संस्कार। आज म संस्कारको बारेमा कुरा गर्छु। संस्कार कति ठुलो कुरो हो। तपाईले आफ्नो सन्तानलाई सम्पत्ति दिनुस् नदिनुस्, राखिदिनुस् नराखिदिनुस्, तर संस्कार दिनुस्। तपाईको सन्तानलाई तपाईले उच्च शिक्षा राम्रो ठाउँमा पढ्न पठाउन सक्नुस् कि नसक्नुस्, राम्रो विद्यालयमा महँगो विद्यालयमा पढ्न सिकाउनुस् कि सक्नुस् कि नसक्नुस्, तर घरमा उच्च संस्कार दिनुस्, किनकि यही संस्कारले हो पछि गएर त्यो बच्चा यो देशको कर्णधार, भविष्य र तपाईहरूको पालनहार, तपाईलाई पालन गर्ने भोलि बन्छ। तपाईहरूले वृद्धाश्रममा रुँदै कुद्नु पर्दैन। यदि तपाईहरूले प्रायोरिटी संसारलाई दिनुभयो, संस्कार राम्रो दिनु भएन भने पछि गएर रुँदै हिँड्नुपर्छ। सुन्नुहोस्, संस्कार कस्तो चिज हो। हजुरलाई म एउटा कथा सुनाउँछु। एक राजाको तबेलामा एउटा घोडाले बच्चा पाई। बच्चा अत्यन्त सुन्दर छ, एकदम गाँठिलो छ, एकदम स्वस्थ छ, सब चिजले एकदम हट्टाकट्टा, एकदम सुन्दर बच्चा जन्माई उसले। उसको बच्चा छोरो जन्माई त्यो उसले घोडाले। तर एउटा चिज अपुग थियो, त्यो के भने उसको आँखा फुटेको थियो। बिस्तारो बिस्तारो त्यो घोडाको बच्चा ठुलो हुँदै गयो अनि आफ्नै आमालाई सोध्यो, आमा मेरो सब चिज राम्रो छ, कदकाठ हेर्दाखेरि बडो राम्रो छु, सुन्दर छु, नवयुवक देखिन्छु, अरू घोडाहरूभन्दा केही कम छैन, म एकदम हृष्टपुष्ट देखिन्छु, तर मेरो एउटा आँखा फुटेकोले म कुरूप भएँ, मेरो रूपमा अलिकति यसले नराम्रो देखाइदियो, मेरो रूपलाई अलिकति कुरूप बनाइदियो, यो के भएर मेरो आँखा फुटेको भनेर सोधेपछि अनि उसकी आमाले भनिन्, बाबु तिमी पेटमा हुँदाखेरि म माथि सवार भएर राजा कतै लडाइँमा जानुभएको थियो, म अलिकति ढिलो हिँडेँ, राजाले चाबुक म माथि प्रहार गर्नुभयो, तर बिस्तारो गर्नुभएको उहाँले, तर जोडले लाग्यो त्यो चाबुक, धोका भएर त्यो अन्जानमा त्यस्तो भएको, त्यो चाबुक चाहिँ तिम्रो आँखामा परेछ र तिम्रो आँखा फुटेको, अरू केही होइन भनेपछि घोडालाई रिस उठेछ। अनि त्यो बच्चाले भनेछ, म त्यो राजासँग बदला नलिकन छोड्दिनँ आमा, म पेटमा हुँदाखेरि तपाईँलाई त्यसरी तपाईँमाथि सवार भएर लडाइँमा जाने, त्यो माथि तपाईँलाई यसरी चाबुक हिर्काएर मेरो आँखा पनि फुटाइदिने, तपाईँलाई पनि त्यसरी पीडा दिने, अह म त्यो राजासँग बदला लिएरै छोड्छु, म कुनै न कुनै हालतले बदला लिन्छु भनेर उसले सोचेछ र उसले मनमा सोचिराख्दो रहेछ, कति बेला कसरी बदला लिउँ, त्यो राजालाई कति बेला म कहाँ गएर कसरी बदला लिउँ, यही मात्र उसले सोच्दो रहेछ। तर अनि उसकी आमाले सम्झाइछिन्, भनेछिन्, बाबु त्यसो नभन, हाम्रो राजा भनेको हामीलाई स्याहार सम्भार गर्ने हुन्, हामीलाई राजाले संरक्षण गरेर राखेका छन्, हामीलाई अन्न पानी दिएका छन्, दान दिएका छन्, जसले अन्न पानी दिन्छ, जसले संरक्षणमा राख्छन् त्यो माता पिता समान हुन्छ। यी राजा तिम्रो पिता समान छन्, तिम्रो माता समान छन्, त्यसैले यस्तो गर्न हुँदैन बाबु, त्यो त धोकाले लागेको, राजाले मलाई हिर्काउँछु भनेर हिर्काएको होइन, त्यो धोकाले लागेको र जोडले पनि लागेको थिएन, बिस्तारै लागेको थियो, तर तिमी पेटमा थियौ त्यसैले तिम्रो आँखामा लाग्यो, त्यस्तो गर्न हुँदैन बाबु, यो कुरा तिमीले गर्न हुँदैन है, यो पाप लाग्छ भनेर बारम्बार उसले सम्झाउँदै रहेछिन्। तर उसको मनमा चाहिँ, त्यो घोडाको बच्चाको मनमा चाहिँ राजासँग म कसरी बदला लिउँ, मेरो आँखा फुटेको छ, यसै म कहाँ छोड्छु र भनेर उसले बदला लिने 24 घन्टा मनसाय बनाउँदो रहेछ। एक दिन त्यो मौका पनि आएछ, राजालाई लडाइँमा जानुपर्ने भएछ, हट्टाकट्टा नौजवान घोडा भएको हुनाले त्यसैमाथि सवार भएर जाने विचार गरेछन् राजा र त्यसमा चढेर गएछन् राजा। गए राजा लडाइँमा घाइते भए। घाइते भएपछि घोडालाई पुरा अवसर थियो राजालाई मार्ने, त्यहाँ उसले धकेलिदिएको भए पनि हुन्थ्यो, उसको टापले हिर्काएर किचेर मारिदिएको भए पनि हुन्थ्यो, जे गरेको भए पनि उसले नल्याइदिएको भए पनि हुन्थ्यो, घरमा नल्याइदिएर ती छोडिदिएको भए पनि शत्रुहरूले मार्थे। पुरा पुरा अवसर उसले पाएको थियो राजालाई मार्ने, तर उसको मनले मानेन। पुरा अवसर छ, उसले सोच्यो राजालाई के गरौँ, मारौँ कि के गरौँ, पुरा अवसर छ, यति बेला मौका छ, यो मौकामा के गरौँ, र उसको मनले मानेन र उसले राजालाई कसो न कसो गरेर आफ्नो पिठ्युमा फेरि राखेर फेरि जोडसँग दौडाएर लिएर आएर महलमा ल्याएर समयमा दबाई पाएर राजा बाँचे। अनि गएर उसले आमालाई सोध्यो, आमा, त्यो घोडाको बच्चाले फेरि आमालाई सोध्यो, आमा पुरा मौका थियो, म राजालाई कसरी बदला लिउँ भनेर म मौका छोपेको छोपै गर्थेँ, जहिले पनि मौका खोजिरहन्थेँ, तर मलाई पुरा मौका थियो राजालाई मार्ने आज, तर मैले मार्न किन सकिनँ, किन मेरो हात लागेन, किन मैले त्यो गर्न सकिनँ भन्दा उसकी आमाले बडो सुन्दर जवाब दिइन्, बाबु यो संस्कार भनेको खुनमा हुनुपर्छ र आफ्नो आमा बाउले सिकाउने हो संस्कार भनेको। तिम्रो संस्कारमा धोकाधडी गर्ने, कसैलाई अपदस्थ गर्ने, कसैलाई नराम्रो गर्ने तिम्रो संस्कारमा छैन। मैले त्यो संस्कार सिकाएकै छैन, किनकि ममा त्यो संस्कार नभएको हुनाले, तिमी मेरो खुन भएको हुनाले मेरो खुनमा नै त्यो कुसंस्कार आएन।
र बारम्बार तिमीलाई मैले राजाप्रति कहिल्यै पनि नेगेटिभ कुरा गरिनँ, जहिले पनि पोजिटिभ कुरा गरेँ र हो पनि। त्यसैले तिमीले बदला लिन सकेनौ, यो संस्कारको कारणले हो। हेर्नुहोस् त, संस्कार कति ठुलो कुरा छ। मान्छेहरू एउटा पानीको गिलास खायो, एउटा पानी, एक गिलास पानी खायो भने पनि त्यो कहिले म त्यसको ऋण म तिरौँ भनेर मान्छेहरू बसेका हुन्छन्, जो सज्जन छन्। तर जो दुर्जन छन्, जो कुसंस्कारी छन्, त्यो व्यक्तिहरूलाई तपाईँले गरेका सारा जति पनि तपाईँले गर्नुभएको छ नि, तपाईँले गुण लाउनु भएको छ नि, एउटा तपाईँको सानो मिस्टेक, अन्जानमा मिस्टेक भयो भने त्यसलाई मौका छोपेर तपाईँलाई हुनसम्मको दुःख तकलिफ दिन्छन्। तर दिन्छन्, यो कलियुगका व्यक्तिहरू हुन्, दिन दिनुहोस्, केही पनि नगर्नुहोस्, उनीहरूलाई जे सुकै छन् गर्न दिनुहोस्। उसको कर्म उसले भोग्छ, यो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भगवान्ले भन्नुभएको छ। भगवान्को वाणी मिथ्या हुँदैन, भगवान्को वाणी हो यो, कसैले बोलेको होइन, अवश्य भोग्नुपर्छ, फर्केर आउँछ। तर तपाईँ चाहिँ त्यो नगर्नुहोस्, किनकि तपाईँले पनि केही गर्नुभयो भने फेरि भगवान्ले हात छोडिदिनुहुन्छ, किनकि तैँले जब गर्दैछस् भने म किन जाने। पूर्ण शरणागति भनेको त्यही हो। जब तैँले जहाँ बाटो छस्, तैँले गर्न सक्छस् भने मैले किन गर्ने त? त पूर्ण शरणागति भने मलाई छोड्दैन, म सब गरिहाल्छु नि। त भगवान्ले भन्नुहुन्छ अरे, एक दिन एउटा व्यक्तिले भनेछ अरे, प्रभु मलाई मेरो शत्रुले यति रुवाएको छ, मलाई त्यो सामर्थ्य बनाउनुहोस् त प्रभु, म त्यसलाई यस्तो सजाय दिन्छु भनेर भनेछ अरे। भगवान्ले भन्नुभएछ अरे, बाबु तिमीलाई मैले पूर्ण सामर्थ्य बनाएँ भने पनि त्यसको आँसुमा पलेर तिमीले सजाय दिँदैनौ, त्यो व्यक्ति आएर रोयो भने तिमीले सजाय दिँदैनौ, त्यसैले त्यो सजाय दिने जिम्मा मलाई छोडिदेऊ, म कठोर छु सजायमा, सजाय म पनि भोग्छु र त्यो कुकर्म गर्ने व्यक्तिलाई म कर्मको सजाय दिन्छु। दण्ड कसैको लागि पनि बदलिँदैन, चाहे जो मेरो भक्तले पनि भोग्नुपर्छ, थोरै थोरै भए पनि उसले भोगेरै जानुपर्छ। म भोगाउँछु, मेरो भक्ति गरे पनि उसले गरेका कर्महरू चाहिँ उसले भोग्नुपर्छ, कुकर्म छन् भने उसले भोग्नुपर्छ, म भक्तलाई पनि कहाँ त्यत्तिकै छोड्छु र भनेर भगवान्ले भन्नुभयो। त्यसैले आफूले थोरै थोरै भोग्नु परे पनि धेरै धेरै भोग्नु पर्थ्यो भने भगवान्ले थोरै थोरै भोगाउनुहुन्छ। कर्मदण्ड बडो विचित्रको छ। त्यसैले अहिले म सामर्थ्यवान छु, अहिले मेरो जमघट छ, अहिले मेरो ग्रुप छ, अहिले मसँग धेरै मान्छेहरू छन्, अहिले मेरो एउटा ग्रुप बनेको छ, म अहिले सामर्थ्यवान छु, म एक्लै पारेको छु भनेर कसैलाई पनि एक्लो नसम्झिनुहोस्। जोसँग भगवान् छ नि त्यसलाई कसैले पनि एक्लो बनाउन सक्दैन, यो चाहिँ याद राख्नुहोला। जो भगवान्को शरणमा गएको छ, आश्रयमा गएको छ, त्यो कहिले पनि एक्लो हुँदैन, 24 घन्टा ऊ भगवान्को साथमा हुन्छ। त्यसैले चाल नचल्नुहोस्, षड्यन्त्र नगर्नुहोस्। अरे रावणको षड्यन्त्रलाई भगवान्ले चकनाचुर गरिदिनु भयो, अरे दुर्योधनको षड्यन्त्रलाई भगवान्ले चकनाचुर गरिदिनु भयो, अरे कस्ता कस्ता हस्तीहरूको षड्यन्त्रलाई भगवान्ले चकनाचुर गरिदिनु, तपाईँ हामी त के हो र? त्यसैले बसेर षड्यन्त्र नगर्नुलाई यदि भगवान्को आश्रयमा कोही व्यक्ति छ, भगवान्को आश्रित कोही व्यक्ति छ भने त्यसलाई बसेर षड्यन्त्र नगर्नुहोला, फर्केर त्यो चोट तपाईँलाई हजारौँ गुणा भएर फर्केर आउँछ। त्यसैले कुकर्म नगर्नुहोस्। त्यसैले बारम्बार मैले भन्छु, सुन्दर कर्म गर्नुहोस् र भगवान्सँग विश्वास गर्नुहोस्। राधे राधे।